पानीमै जाम लगाइदिनु भयो त। बोल्ट्सको एक्सिडेन्ट भइसकेको छ। जाम लागिहाल्यो। क्या मस्त भ्यू देखिरहेछ यो। हरे कृष्ण सबैजनालाई, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। र अहिले बिहानको 5 बजिरहेको छ र म निस्किसकेको छु काठमाडौँको लागि। सो चलो, it's morning, good morning. पुरै बाटो खाली खाली छ होइन। बिहान मान्छेहरू पुरै वाकिङ गरिरहेको छ र बाटो पुरै खाली छ। के गरेको, बोरा किन फ्यालेको? ओ खाल्डो आइहाल्यो। र अहिले अँध्यारो नै छ होइन, त्यस्तो पुरै फ्रेस भएको छैन। So now it's time to say bye bye to Janakpur Dham. बिहान पानी परेको छैन। र यो आइपुग्यो हामी पिडाडी चौक, सुनसान सडक। चलो फिर मिलेंगे, जब आएंगे तो फिर मिलेंगे, तब तक के लिए गुड बाय। र यो एरियामा धेरै होटलहरू बनिसकेको छ अहिले। यो पनि नयाँ होटल नै हो, होटल पौवा। र यसको साइडमा पनि एउटा अझै होटल बनिरहेको छ। This one looking nice. I don't know क्यामेरामा कस्तो आइरहेको छ, मेरो राइट साइडमा हेर्न सक्नुहुन्छ, क्या मस्त भ्यू देखिरहेछ यो। र यो यतापट्टि भाटभटेनी, जनकपुरको भाटभटेनी, यो धेरै ठुलो छ होइन। र यतापट्टि यो त पुरै छोडिदिनु, I have no word to explain. हो क्यामेरामा कस्तो देखिरहेको छ। ओ देख लिया, घाम निस्किनुभन्दा पहिलाको दृश्य हो यो। जय श्री राम। क्या राम्रो छ हनुमानजीको मन्दिर। र यहाँ फ्लाइओभर बनिरहेको छ, काशी पुल। बिहान बिहान निस्किनुको मजा नै कुछ और छ होइन। बाटो पुरै खाली हुन्छ, पनि पुरै खाली हुन्छ, दिमाग पनि फर्मेट भइसकेको हुन्छ नि राति, सो मजा आउँछ। र यो आइपुग्यो महेन्द्रनगर बजार। जय श्री राम। यो ठाउँ पनि राम्रै छ होइन, हराभरा भइसकेको छ, बिचमा बोटहरू लगाइदिएको छ। It's look nice. बिहानको 5:30 बजिरहेको छ र म आइपुगेँ यहाँ ढल्केबर। यता पनि बाटो पुरै खाली खाली छ अहिले बिहान। र यही ठाउँ होइन, मेची जानको लागि हजुरहरू राइट लिनुपर्छ होइन। यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, इटहरी जानको लागि राइट 164 किलोमिटर, पटलैया, वीरगन्ज, बर्दिवास अगाडि अगाडि छ स्ट्रेट। र मेची जानको लागि पनि यतै हो होइन, राइटतिर जानुपर्छ। तर हामीलाई जानु छ काठमाडौँ, सो हामी जाने हो स्ट्रेट। यो नेपालको झन्डा कति राम्रो देखिरहेको छ यहाँ। बोल्ट्सको एक्सिडेन्ट भइसकेको छ। जनकपुर बोल्ट्स बसले एक्सिडेन्ट गरिदिएछ। यो बर्दिवास हो होइन, के को कन्टेनरहरू छ यति धेरै। र उता रेलवे स्टेसन बनिरहेको छ होइन बर्दिवासको। र यो हो जाने ओके, जानु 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 जानु। र म जाँदैछु यता सिन्धुलीवाला बाटोको होइन। यताको बाटो पनि राम्रै छ रे सुन्नमा आएको छ होइन। सो देखते हैं कस्तो छ बाटो। चलो, यताबाट मलाई नगएको धेरै दिन भइसक्यो होइन। पहिला पहिला त यही बाटो युज गर्थेँ, तर बाढीले बगाएको बाटो, त्यसपछि हेटौडाबाट आउन थालेँ। सो आज हेर्ने कस्तो बाटो छ भनेर, कतिको राम्रो छ। सुन्नमा आएको थियो बनिरहेको छ होइन, अन्डर कन्स्ट्रक्सन नै छ होइन। ओहो, पानी नपरोस् नत्र बाटैमा फसिन्छ होला। सो let's see. रास्ता स्टार्ट हो गया भाइ। अरे बर्दिवासबाट निस्केपछि यस्तै बाटो स्टार्ट हुन्छ होइन। यस्तो रमाइलो बाटो, अब हेर्नु यो कहाँसम्म छ यस्तो रमाइलो बाटो। चलो। र this is the beauty of this way. सुन्दरता यही हो यो बाटोको। अगाडि त अझै छ राम्रो होइन। र अहिले म यहाँ छु, भिमान पुग्नुभन्दा पहिला नै छु होइन। यो जङ्गलमा कति शान्त छ क्या यहाँ, क्वाइट, केहीको पनि साउन्ड आइरहेको छैन। पहिला यो ठाउँ कस्तो खाल्डो खाल्डो थियो होइन, अहिले त बाटो बनाइदिएछ। उइ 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 उइ। र अगाडि हेर्नुहोस् त बाटो। र यो आइपुग्यो भिमान, भिमान आइपुग्यो। र यताबाट पनि जाने बाटोहरू छ धरान जानको लागि, गाईघाट, कटारी, राइट साइडबाट जाने हो होइन। ल गुड मर्निङ, घाम निस्किसक्यो र अहिले बजिरहेको छ 6:25। र म अहिले सिन्धुली पुग्न लागिसकेको छु होइन। र यतापट्टि एकछिन पहिला पानी परेको थियो, त्यही भएर बाटोहरू पुरै भिजेको छ। अहिले त परिरहेको छैन। सो देखते आगे। र यतापट्टि मौसम पुरै चिसो छ होइन, कुलम कुल भइसकेको छ, कुलम कुल। र फाइनली सिन्धुली आइपुग्यौँ होइन। यता पनि पानी परिरहेको छैन अहिले, तर मौसम पुरै चिसो नै छ होइन। ऊ हेर्न सक्नुहुन्छ भ्यू, यही हो सिन्धुली बजार। बाटो पुरै सुनसान छ, खाली छ होइन, धेरै गाडीहरू छैन यो बाटोमा। बाटो त राम्रो छ यहाँसम्म होइन। अब लेट्स चाहिँ भीमा, नारायणघाट, हेटौडा, काठमाडौँ, यताबाट पनि हेटौडा जाने बाटो छ होइन, but I have not been there. अब मेन रोड स्टार्ट भयो, अघिदेखि त मजाक नै भइरहेको थियो। अब यो मेन टर्निङ स्टार्ट भयो यहाँबाट। चलो। क्या भ्यू छ अगाडि हेर्न सक्नुहुन्छ, क्यामेरामा देखिरहेको छ कि छैन। What a beauty. I have no word to explain. Ooh, wow, wow, wow. र त्यहाँ जानु छ, त्यो बाटो देखिराख्नु भएको छ त्यहाँ। माथिबाट अझै राम्रो भ्यू आउँछ। सो चलो। अब बाटो राम्रै छ होइन यहाँसम्म, त्यस्तो गाडीहरू पनि छैन धेरै। सो let's see अगाडि कस्तो छ बाटो हेरौँ।
र अगाडि केही देखिरहेको छैन, यस्तो हुस्सो लागेको छ। यस्तै हुस्सो होइन, बादल हो बादल। सिन्धुलीगढी 4 किलोमिटर यहाँबाट छ। यता पनि पुरै बादल छ, यता पनि पुरै बादल लागेको छ, अगाडिमा पनि बादल छ, चारों ओर बादल ही बादल, बादल ही बादल लागिरहेको छ। अगाडि बाटो नै छैन। र पुरै बाटो यस्तै नै हो, यस्तै सुन्दर बाटो, सुन्दर भ्यू। चलो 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 चलो। यहाँ माथि हेर्न सक्नुहुन्छ क्या राम्रो भ्यू छ होइन। र यतापट्टिको पनि भ्यू। यहाँ यस्तो ठाउँमा एकछिन रेस्ट गर्नको लागि रुकेको थिएँ। सो अब चलो चलो। यो ठाउँको नाम हो खनिया खर्का। अब यहाँबाट पुरै ओह्रालो बाटो छ होइन खुर्कोटसम्म। चलो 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 चलो। खोज चोक, चोकलाई खोजेको छ कसैले। र अब खुर्कोट पुग्न लागिसक्यो, एकछिनमा खुर्कोट पुग्छु अब होइन। यताको पनि मौसम ठिकै ठिक छ होइन, न घाम निस्केको छ न पानी परिरहेको छ। र यतासम्म बाटो त राम्रै छ। र यताबाट गयो भने घुर्मी जान्छ, यताबाट गयो भने खुर्कोट जाने हो, खुर्कोट। क्या राम्रो फ्लावर फुलेको छ यो बोटमा। र यो आइपुग्यो खुर्कोट बजार, 8 बज्न लागिसक्यो। बिहान सुनसान हुन्छ खुर्कोट बजार। त्यो तलको सब घरहरू बगाइदिएको थियो। अहिले पनि पानी हेर्नु कति छ, कति धेरै पानी छ। यहाँसम्म त बाटो ठिक छ। आया अगाडि कस्तो छ हेर्नुपर्ने। सो चलो। ल यहाँबाट मूलकोट जम्मा 15 किलोमिटर छ होइन। सो चलो। यो ठाउँमा दुईटा नदीको मेल छ होइन, नाम थाहा भएन यो नदीहरूको। र धुलीखेल 80 किलोमिटर छ यहाँबाट। पहिला राम्रै बाटो थियो, यस्तै बाटो थियो सेम होइन सबै, तर बाढीले बगाउँदाखेरि बाटो नै गयो। अनि त्यही भएर टेम्पोररी जुन बाटो बनेको छ नि त्यसमा टाइम लाग्छ होइन। उताको पहाड हेर्न सक्नुहुन्छ।
See the beauty of this road. र यो ठाउँको सोइल नै रातो छ, पुरै रातो माटो। र अगाडिको भ्यू हेर्न सक्नुहुन्छ। Wow wow. गाडीहरू उताबाट धेरै आइरहेछ। बाटो राम्रै होला अगाडि पनि हैन। See how beauty this road is and the view. No word to explain. अब अगाडि अब चढ़ा दो ऊपर में। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा मन्दिर छ हैन, कति धेरै मिररहरू छ। यहाँसम्म पुरै मिरर मिरर नै छ, अगाडिसम्म छ। पहिला यति धेरै थिएन हैन, अहिले इन्क्रिज नै भइरहेछ। यो तल रहेको छ मूलकोट बजार र त्यसको साइडमा हेर्न सक्नुहुन्छ रोसी खोला। ओ दादा, यहाँबाट देख्छ होला अब। Hello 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 लि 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 लि। त्यो तल रिसोर्ट छ हैन, साइडमा त्यसको रोसी खोला। अनि हामी माथिबाट आएको। र आइपुग्यो यहाँ मूलकोट। यहाँ एउटा ब्रेक लिने अनि त्यसपछि हामी जाने। म जहिले आउँदाखेरि यहीँ रोक्छु हैन। चलो। चलो। 9:30 हुन लागिसक्यो भाइ। ए हो, एक्लै घुम्नेको मजा। एक्लै भएपछि जहाँ बसे नि हुन्छ र जति टाइमको लागि बसे नि हुन्छ। यो हजुरहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने यहाँ क्वालिटी होटल छ हैन, ट्राई यहाँको कफी। मोबाइल रख लिया, परस रख लिया, परस। चलो अब आगे का रास्ता देखते हैं कैसे है। यहाँ पनि पौवा छ एउटा।
र यो राइट साइडमा रहेको छ रोसी खोला। पानी हेर्न सक्नुहुन्छ, अहिले पनि धेरै पानी छ। पानी पऱ्यो भने अझै पानी इन्क्रिज हुन्छ यस्तो। बाटोमा गाडीहरू पनि धेरै छ, उता काठमाडौँबाट आउने भयो गाडीहरू। क्या घर छ, कति पुरानो घरहरू छ यतापट्टि। र यो तिन पाङ्ग्रे लिएर पनि यो बाटोमा आइदिन्छ, तर पावरफुल हुन्छ। अस्ति हेरेको थिएँ एकजनाले त मुस्ताङ लिएर गएको थियो यो टेम्पो। जाम लग्यो अरे बाबा। क्या मस्त कटायो तर। मैं तो जा सकता हूँ ना। कसको गाडी बिग्रिहालेछ यहाँ बाटोमा। ओ, टायर पङ्चर भइसकेको छ। यो ब्रिज बनिरहेको छ यतापट्टि, ह्याङ्गिङ ब्रिज, झुलुङ्गे पुल बनिरहेको छ। त्यो वायरलाई हेर्नु कसरी तानिरहेको छ, ट्र्याक्टरले तानेको होला। र यताको बाटो अलिक बिग्रेको छ होइन, बाटोमा सानो सानो खाल्डोहरू छ, त्यो देखिरहेको छैन। यो नेपाल थोक चेकिङ भइरहेछ यहाँ, पुलिस चेकिङ। र यहीँबाट हो बिग्रेको बाटो, खोलाले बगाएको यस्तो बनाइदिएको छ होइन। पहिला तलबाट जाने थियो बाटो, अहिले यस्तो छ। र बनिरहेको छ साइडमा। पहिला तलबाट बाटो थियो होइन, अहिले यो माथि बनाइरहेको छ। ठिकै हो, यस्तो पानीको मौसममा पनि यो बाटो खुलेको छ, त्योभन्दा ठुलो कुरा केही होइन। र एउटा यो नदी पनि थियो होइन, यहाँ पनि अलिक गाह्रै हुन्थ्यो, तर अहिले पानी छैन। चलो। ओ दादा, कति धेरै गाडी छ हौ यो बाटोमा पनि। चलो। नदीबाट बस आइरहेछ, यहाँ मात्रै पानीमा छिर्नुपर्छ होइन, थाहा छैन कहाँ कहाँ छिर्नुपर्छ पानीमा। कति धेरै पानी छ हौ। ओ दादा, कताबाट जाने हो? चलो। निकल गए भाइ, निकल गए। र पनि बनिरहेको छ होइन। यहाँ त बाटो नै थाहा भइरहेको छैन, कता यता हो यता हो। यो होइन बनिरहेछ, मतलब पुरानै ठाउँबाट बनाइरहेको छ यतापट्टि होइन, वाल लगाएर। फेरि अर्को नदी आयो। चलो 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 चलो। पानी परिरहेछ हौ यता। के को बाँध बनाइदिएछ यतापट्टि। ए, नदीलाई डाइभर्ट गरिदिएको छ यतापट्टि।
फेरि अर्को वाटर क्रसिङ आयो। चलो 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 चलो। तिनवटा वाटर क्रसिङ थियो। यता पनि यस्तै छ होइन। तल नदी छ, यहाँ माथि बाटो छ। बवाल पानी परिरहेछ। भागो। चलो। त्यो ट्रकमा हेर्नु कति ड्राम राखेको छ, ओभरलोडेड पनि बनिरहेको छ। र पानी अलिअलि परिरहेको छ होइन। क्यामेरामा हेर्न सक्नुहुन्छ। पानी अब कम भयो होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। के गरेको दाजुभाइहरू, पानीमै जाम लगाइदिनु भयो त। यहाँ हेर्नु यिनीहरूलाई पानीमै झगडा गरिरहेछ। हौ चल न हौ, हाम्रो जाइके है, दूर दूर जा हौ, कति करबा तू सब, मार्ने कर मार्ने कर। म त्यताबाट निस्किन्छु। चलो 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 चलो। उई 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 उई। पानीमा कुटाकुट गर्छु है यिनीहरू। जब हेरिरहेछ पछाडि अगाडिबाट गाडी आइरहेछ भने किन त्यसलाई छिराउनु पऱ्यो क्या। पुरै बाटो नदीमै छिराइदिएछ। यहाँ पोखरी त्यसमा छिराइदिउँ म। नो। यो बता जाँदैन, फसिहालिन्छ। बालुवा बालुवा छ पुरै। फेरि धस्यो भने जेसिबी बोलाउनु पर्छ, उसका अलग से खर्च लग जाएगा भाई। चलो के पानी परेको छैन। यता धुल मिट्टीहरू उडिरहेको छ। चलो। कति धेरै स्लोपिङ छ होइन यो बाटो, क्यामेरामा देखिरहेको छैन। र यो नदीको पानी क्या मस्त छ क्या, चिप्लिरहेको छ रे बाबा। जुन स्पिडमा यता काम भइरहेको छ नि, लाग्छ कि एक सालमा होइन यो बाटो धेरै राम्रो भइदिन्छ, पहिला जस्तै हुन्छ। तर त्यही हो, काम नरोक्नु पर्यो। र यो पानी परेको होइन, यो पानी राखिदिएको छ बाटोमा होइन।
कि धुलो नउडोस् भनेर। तर यता पानी परेको छैन, उता मात्रै पानी परिरहेको थियो। अगाडिको गाडीले पानी राखिरहेको छ। यता हेर्नुहोस्, सुक्खा छ, सुक्खा। म यहाँ एकछिनको लागि रेस्ट गर्नको लागि रुकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सन भइरहेको छ होइन, र कति धेरै गाडीहरू यताबाट गइरहेको छ, सानो गाडी ठुलो गाडी। र बाटो यस्तै छ होइन, 15-16 किलोमिटर अहिलेसम्म 15-16 किलोमिटर चलायो होइन नेपाल थोकबाट। र यस्तै छ, कन्स्ट्रक्सन भइरहेछ उतापट्टि। र बाटोको कन्डिसन यस्तै छ अहिलेसम्म। र यो साइडमा यो रोसी खोला हो, पानी हेर्न सक्नुहुन्छ। र यता पानी परिरहेको छैन अहिले होइन, उतापट्टि पछाडि पानी परिरहेको थियो। र यो हेर्नु भाँचिसक्यो। दुवै भाँचिसक्यो। बाइकको कन्डिसन हेर्नु, त्यस्तो धेरै त हिलो लागेको छैन, बट it's okay. यहाँ अलिक बढी बिग्रिएको छ होइन। खल्टो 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 खल्टो। जाम लागिहाल्यो। छि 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 छि, त बाटो बनाइरहेछ। ओ हेलो, त्यस्तो पछाडि त्यस्तो खराब थिएन, यहाँ त पुरै हिलो हिलो हिलो। त्यो पनि नयाँ नयाँ बनाइरहेको थियो अहिले बाटो। यता त पुरै धुलो उडिरहेछ, त्यहाँ मात्रै हिलो थियो। गर्दा गर्दा हो गया भाइ, गर्दा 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 उडा दिया। कति स्लोपिङ छ, स्लोप स्लोप। र यो हो चौकी डाँडा। यहाँ बाटो थियो माथि होइन, त्यो तलबाट बाटो नै गइहाल्यो। पहिला तलबाट थियो, ओ माथि गरिदियो। हेर्न सक्नुहुन्छ। एक्स्ट्रा कन्फिडेन्ट थियो त्यो जेसिबी चलाउने मान्छे न दियो न त आएर। ओ यो कस्तो उकालो छ होइन, नर्मल गाडीहरू त तान्दै तान्दैन यहाँ। चिप्लिरहेको पुरै। र यो बाटो यहाँसम्म मात्रै थियो बिग्रिएको होइन, अगाडिसम्म, अगाडिदेखि त ठिकै होला। यो पहाड पनि काटिरहेछ, रोड फराकिलो बनाउँछ होला। र यहाँ हेर्नु कत्रो ठुलो ढुङ्गा आइहालेछ बाटोमा। रुक हो, रुक रुक रुक। र फाइनली 11 बज्न लागिसक्यो र आइपुग्यो यहाँ भकुण्डे बेसी। बाटो त ठिकै ठिक हो होइन, किनभने बाटो त पहिला नै बिग्रिएको थियो, अहिले पनि त त्यस्तै छ होइन, तर पहिलाभन्दा अलि राम्रो गरिदिएको छ। बन्दैछ, बनाउँदैछ, टाइम त लागिहाल्छ होइन, तर त्यस्तो हिलो छैन, नदीबाट क्रस गर्नु पर्दैन होइन।
र यहाँ पानी पर्न थाल्यो होइन, त्यसैले क्यामेराभित्र हालिहाल्छु, हेर्न सक्नुहुन्छ। कस्तो भएन।
जनकपुर हो सर। हजुर, जनकपुर। ठिक छ, ठिक छ। र 12 बज्न लागिसक्यो र म आइपुगेँ यहाँ धुलीखेल। 5 बजे निस्केको म अहिले यहाँ 12 बजे धुलीखेलमै छु। तर त्यो टाइममा बाटो राम्रो थियो होइन, बिग्रेको थिएन। र यहाँबाट लिने हो लेफ्ट टुवर्ड काठमाडौँ। र यो बाटो पनि बनिसक्यो। बनेपा आउँदैखेरि जाममा पर्यो। बाटो कति माथि बनाइदिएछ नि त, पहिला कति तल थियो बाटो होइन। पानी आयो भने सबको घरमा पानी छिर्छ फेरि। यहाँको बाटो धेरै तल थियो पहिला। ब्यालेन्स गरिदियो, ब्यालेन्स। यो कन्डिसन अफ बनेपा, बनेपामा हेर्नुहोस्। We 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 we. कति धेरै स्विमिङ पुल छ, धेरै स्विमिङ पुल बनिहाल्यो। बाइकको हाल कस्तो भएको होला, ओ हो हो, मत पुछो। मतलब जति हिलो जनकपुरदेखि यहाँसम्म आउनमा थिएन, छैन होइन, त्योभन्दा बढी त यहीँ छ यति। छि। किचड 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 किचड। ऊ दादा। धान रोप्नेवाला हिलो बनाइदिएको छ। हो। बाढी आयो, बाढी। ओ बाटोमा कहाँबाट पानी आइरहेछ त्यो? यो बाटोमा ट्राभल नगरेको धेरै भइसकेको थियो, धेरै।
सो बाटो त बनिरहेको छ होइन, त्यही पछाडि बनेपामा अलिकति धेरै नै हिलो थियो, तर ठिक छ त्यति। वाह, यो अन्डरपास बनाइदियो यहाँ। तर धेरै पानी परिरहेछ। जगती पुग्यो र यताको बाटोहरू पनि बनिसकेको छ, बन्दैछ, अझै कामहरू हुँदैछ र अहिले पानी पर्दैछ।